तपाईँहरूको भावना, तपाईँहरूको माया, सद्भाव सबै हिसाबले तन मन धन सबै हिसाबबाट नेपालमा हुनुहुन्छ भन्ने कुराहरू पनि आइसकेको छ। यसमा मैले धेरै भनिराख्नुपर्छ भन्ने लागेको छैन र म यति मात्र कुरा राख्न चाहन्छु कि नेपालमा अहिलेसम्म 2004 सालदेखि 2072 सालसम्म आइपुग्दाखेरि 7वटा संविधानहरू जारी भए। ती 7वटा संविधानहरूमध्ये यद्यपि 2004 सालको संविधान राणाहरूको आन्तरिक कलहको कारणले गर्दाखेरि कार्यान्वयन हुन सकेन, व्यवहारमा कार्यान्वयन हुन सकेन, त्यो आफ्नै ठाउँमा छ। तर 7वटा संविधान मध्ये जुन 6वटा संविधान कार्यान्वयनमा रहे, त्यो संविधानहरूमध्ये यद्यपि त्यो संविधान पनि असहमतिहरूको बीचको सहमतिको दस्तावेजको रूपमा आएको थियो। म यसलाई धेरै व्याख्या गर्नुपर्छ भन्ने लागेको छैन, किन तपाईँहरू बाहिर बस्दाखेरि मेरो छोराले भन्ने गरेको नेपालमा आउँदाखेरि त धेरै समाचारहरू सुनिन्न, दैनिक घटनाक्रमका चाहे त्यो राजनैतिक होस् चाहे अरू आर्थिक सामाजिक सांस्कृतिक जुन कुनै विशेष गरेर राजनैतिक घटनाक्रमहरूको चासो त विदेशमा हुँदाखेरि गर्छ आमा भनेर भन्ने गर्दथ्यो। त्यसकारणले देशमा बसेको बेलामा भन्दा बाहिर बस्दाखेरि आफ्नो देशमा, मैले अघि नै भने कारण धेरै हुन सक्छन्, विदेशमा किन आउनु पर्यो भन्ने कारणहरू धेरै हुन सक्छन्। जुन कुनै कारणबाट आएको भए तापनि आफ्नो देशप्रतिको माया, त्यो देशप्रतिको भावना, समर्पण चाहिँ रहिरहेको हुन्छ। योभन्दा हामीभन्दा पछाडिको पुस्तामा के हुन्छ त्यो अलग्गै कुराहरू, कुन संस्कृति हामीले प्रदान गर्छौँ त्यो आफ्नो ठाउँमा छ। तर जो हामी आफै आयौँ हाम्रो भावना सबै कुराहरू आफ्नो देशमा जोडिएको हुन्छ र दिनानुदिनको घटनाहरूलाई हामीले नजिकबाट नियालेर बसेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि कसरी यो संविधान जारी भयो, त्यो संविधान जारी हुँदाखेरि नेपालले कति मूल्य चुकाउनु पर्यो, कस्तो खालको मूल्य चुकाउनु पर्यो भन्ने कुराबाट पनि यहाँहरू अनभिज्ञ हुनुहुन्छ भन्ने मलाई लागेको छैन। त्यस कारणले म यतातिर धेरै चर्चा गर्नुपर्छ भन्ने मलाई लागेको छैन। फेरि पनि कुरा के हो भन्दाखेरि चाहे यो असहमति बीचको सहमतिको दस्तावेजको रूपमा आएको भए तापनि म दावाका साथ भन्छु कि विगतका संविधानहरूभन्दा 2072 साल असोज 3 गते जारी भएको संविधान सापेक्षतामा प्रगतिशील छ। यति तपाईँ हामी सबैले भन्न सक्छौँ, गर्वका साथ भन्न सक्छौँ। फेरि पनि यो पूर्ण छ त? तपाईँ हामी सबैले चाहेको अनुसार छ त? जो चाहिँ भुइँ तहमा जनताहरूले चाहेको, हामीले त खोजेका के थियौँ भन्दाखेरि जनतालाई आफ्नो भविष्यको फैसला आफैले गर्न सक्ने, आफ्नो मालिक आफै बन्ने खालको, वास्तविक रूपबाट नै कागजमा होइन त्यो व्यवहारमा नै हुने खालको कुराहरू हामीले खोजेका थियौँ। कतिपयले जनतालाई मालिक बनाउनु पर्दछ भन्ने कुराहरू थियो भने कतिपयको यो जुन संविधान अहिले जारी भयो यसैमा भएका अधिकार पनि बढी भयो। जनता त रैती हुन्, हामीले दिनुपर्छ, हाम्रो निगाहमा बाँच्नुपर्छ भन्ने पनि थियो। यी सबैको बीचको चाहिँ द्वन्द्वबाट, सबैको बीचको चाहिँ असहमति हुँदाहुँदै पनि एउटा बिन्दुमा पुग्यो र हाम्रा बुढापाकाले भन्ने गर्दथे र कतिपय चाहिँ एउटा दुःखद घटनाले पनि सुखद क्षण ल्याउँछ भनेर भन्ने गर्दथ्यो। त्यही स्थिति नेपालको सन्दर्भमा पनि भयो। सायद त्यो विनाशकारी भूकम्प नभएको भए, हुन त यो नभएको भए भन्ने परिकल्पना गर्ने कुराहरू त होइन, तर एक आपसमा बोलचालै बन्न भएका दलहरू पनि मुलुकमा यो नेपालीहरूको एउटा चाहिँ राम्रो संस्कृति पनि हो कि त्यो विनाशकारी भूकम्पले गर्दाखेरि कोही पूर्व फर्किएका, कोही पश्चिम फर्किएका, कोही उत्तर दक्षिण आफ्ना आफ्नै तालमा हिँडेका दलहरू एक ठाउँमा आउन बाध्य भए। राष्ट्रिय हितको लागि राष्ट्रिय विपत्तिमा नेपालीहरू एकताबद्ध भएर लाग्छन् भन्ने सन्देश विश्वभरि फैलाउनको लागि मात्र होइन, वास्तविक नेपालीहरूको संस्कृति कस्तो छ त, नेपालीहरू कस्ता छन् त भन्ने कुराहरू व्यवहारमै चरितार्थ गर्ने हिसाबबाट उत्रे, जसको कारणले यो संविधान पनि सम्भव भयो। आउँथ्यो संविधान, नआउने कुराहरू थिएन।
यसको विकल्पै थिएन, तर यति छिटो आउँथ्यो कि आउँदैन थियो कुरा सवाल यहाँ मात्र थियो। जे होस्, यो घटनाले गर्दाखेरि छोटो समयमा नै हामीले संविधान पायौँ। संविधानमा मैले अघि नै भने कतिपय कमी कमजोरीहरू छन्। जनतालाई जसरी यो परिवर्तनलाई यो अवस्थामा ल्याइ पुर्याउनको लागि योगदान दिएका थुप्रै समुदायहरूको भावनाहरूलाई सम्बोधन गर्न सकेन होला, गर्न सकिएका छैनन् कतिपय कुराहरूमा। फेरि पनि के हो भन्दाखेरि अहिलेसम्म जारी भएको संविधान मध्ये यो संविधान प्रगतिशील छ, यो संविधान नमुना योग्य छ कि अरूले पनि योबाट सिक्ने कुराहरू धेरै छन् भन्ने कुराहरू म यति कुरा यहाँहरूको अगाडि चाहिँ गर्वका साथ राख्न सक्छु। र यही क्रममा नेपालमा जारी भएको संविधानमा सायद पहिलो पटक, नेपालकै इतिहासमा पहिलो पटक गैर आवासीय नागरिकहरूलाई पनि नेपाली नागरिकता दिने व्यवस्था पनि हामीले गर्यौँ। संविधानको चाहिँ यो नागरिकता सम्बन्धी धाराको के अरे नागरिकता सम्बन्धी व्यवस्थाको धारा 14 मा हामीले चाहिँ यो व्यवस्था गरेका छौँ। म यो व्यवस्था यहाँहरूलाई पढेरै सुनाउन चाहन्छु के छ भन्ने कुराहरू, किन भन्दाखेरि संविधान देशको मूल कानुन हो। संविधान देशको मूल कानुन हो। संविधान अनुसार हामीले त्यसमा व्यवस्था भएका कुराहरूलाई चाहिँ कानुनमा व्यवस्थित गर्ने कुराहरू हो। त्योभन्दा दायाँ बायाँ हामीले गर्न सक्दैनौँ। यदि दायाँ बायाँ गर्ने हो भनेदेखि संविधान परिवर्तन गर्नुको विकल्प हामीसँग छैन। अहिलेको अवस्थामा संविधानमा भएका व्यवस्थाहरूलाई संस्थागत गर्दै, संस्थागत विकास गर्दै यसको कार्यान्वयन गर्ने र यसलाई समृद्ध बनाउने हो। अहिलेको हाम्रो जिम्मेवारी त्यो हो। कमी कमजोरीहरू होलान्, कुन कुन क्षेत्रमा के के कमजोरी छ हामी बसेर छलफल गर्दै विश्लेषण गर्दै यसलाई समृद्ध बनाउँदै जान्छौँ। र मुख्य कुरो संविधान देशको मूल कानुन भएको कारणले गर्दाखेरि संविधानभन्दा दायाँ बायाँ गर्न सक्ने हक हामीलाई छैन, त्यो छुट हामीलाई छैन। र हामीले गर्न सक्ने कुराहरू के हो भन्दाखेरि संविधानको जगमा टेकेर यसलाई अधिकतम प्रगतिशील कसरी बनाउन सक्छौँ, सवाल यहाँनिर हो। यो अधिकतम प्रगतिशील बनाउने क्रममा हामीले कति लचकता, त्योभन्दा संविधानभन्दा दायाँ बायाँ नजाने गरेर कतिसम्म हामीले कानुनलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ भन्ने कुराहरू हो। यो बनाउने क्रममा अहिले नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन छ। मैले सुने, मलाई धेरैजनाले मित्र, अब यहाँ चाहिँ विदेशमा बस्ने मित्रहरूले फोन पनि गर्नुभयो। एकताका सायद कति 3-4 महिना कि 5-6 महिना अगाडि होला कि यो विधेयक पास भयो भन्ने खालको हल्ला चलेछ र सम्पत्ति राख्न पाइँदैन भन्ने खालका हल्लाहरू पनि चलेछ, धेरै कुराहरू भएछ। अनि भइसके पछाडि अब सुरेन्द्र लगायत एकजना फोन गर्ने हाम्रो सुरेन्द्र भाइ पनि हो, सुरेन्द्र लगायतका धेरैजना, किनभने अब यो एनआरएनको अभियानलाई नजिकबाट धेरै वर्षदेखि निहालेर बसेको छु र त्यस कारणले गर्दा एनआरएनको पीडा के हो, समस्या के हो, जो भोग्ने हो भोग्नेलाई जति त सुन्नेलाई हेर्नेलाई थाहा हुने कुराहरू हुँदैन नि, किन भन्दाखेरि त्यसै होइन, यो उखान बनेको खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ भन्ने कुरा त त्यसै बन्या होइन, होइन? जसले भोग्या छ प्रत्यक्ष रूपबाट भोग्नेलाई थाहा हुने आफ्नो कुरा भयो, तर नजिकबाट निहालेर बसेको एउटा व्यक्तिको हिसाबबाट, एउटा देशको सचेत नागरिकको हिसाबबाट थोर बहुत ज्ञान राख्थे र जसको कारणले त्यो सम्पर्क सम्बन्ध पनि थियो र फोन धेरै आयो। होइन, यो विचाराधीन छ, पास भएको छैन। एनआरएनको यो व्यवस्थाको गैर आवासीय नेपाली नागरिकको नागरिकताको सवालको कारणले रोकिया पनि होइन र पास भएको पनि छैन भन्ने कुराहरू एकताका त त्यो भन्दा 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 फुर्सदै नहुने जस्तो स्थिति पनि सिर्जना भएको थियो। र यस्ता खालका गलत अफवाहहरू फिजाउँछन्, के उद्देश्यले फिजाउँछन्? कि त अल्पज्ञानको कारणले हुन सक्छ, कि त कुत्सित केही नियत हुन सक्छ, त्योभन्दा अर्को हो भन्ने मलाई चाहिँ लाग्दैन, हैन? त्यस कारणले गर्दाखेरि जुन उद्देश्यका साथ यो प्रावधान हामीले संविधानमा राख्यौँ, त्यो भनेको जुनसुकै कारणले हाम्रा नेपाली नागरिकहरू विदेशमा गएर बसेको भए तापनि उनीहरू सकिन्छ त आफ्नो देशमा आएर बसोस्। देशलाई अहिले मुलुकको हामीले राजनैतिक परिवर्तन गर्यौं, राजनैतिक परिवर्तनको पनि कतिपय अवयवहरू बाँकी छ र त्यो सँगसँगै गर्नुपर्ने आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तनहरू हामीले गर्न सकेका छैनौँ। यो गर्नको लागि मुलुकको अग्रगामी पुनर्संरचना गर्नको लागि आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण पनि जरुरी छ। यो रूपान्तरणका साथमा मात्रै अग्रगामी राज्यको पुनर्संरचना हामी गर्न सक्छौँ। जबसम्म यी अरू चाहिँ तत्त्वहरूको पुनर्संरचनाहरू हामीले गर्न सक्दैनौँ, राज्यलाई चाहिँ एउटा पूर्ण आकारमा समृद्ध र समुन्नत नयाँ नेपाल भन्ने कुराहरू व्यवहारमा कार्यान्वयन गर्न सक्दैनौँ। हामीले भाषणमा सकौँला, कागजमा सकौँला, तर वास्तविक रूपबाट सक्दैनौँ। त्यस कारणले गर्दाखेरि बाहिर रहेका जुन हामीले ब्रेन ड्रेन चाहिँ धेरै भयो नेपालीहरू भन्छौँ, यस्ता खालका, किन नेपालीहरू कुनै पनि कुरामा चाहे जुनसुकै क्षेत्रमा तपाईँहरूले हेर्नुहोस्, कुनै पनि क्षेत्रमा नेपालीहरू कमजोर छैन। बाहिर गएर त्यो क्षमता देखाउन सक्ने नेपालीहरूले आफ्नो देशमा किन देखाउन सकिरहेको छैन? यसको समीक्षा गर्न पनि जरुरी छ। त्यो समयमा हामी समीक्षा पनि गरौँला। र हाम्रो मनसाय के थियो भन्दाखेरि बाहिर रहेका हाम्रा यस्ता ज्ञान, सिप, अनुभवहरू, क्षमताहरू सबै सबै नेपालमा लगानी होस्, आओस्। सकिन्छ मान्छेलाई नै सशरीर हामीले भित्राउन सकौँ। यदि सकिँदैन भने पनि कमसेकम आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहित गैर आवासीय नागरिकहरूलाई नागरिकताको प्रबन्ध गरौँ, जसको कारणले गर्दाखेरि नेपालमा भावनात्मक सम्बन्ध मात्र होइन, भौतिक रूपबाट पनि त्यो सम्बन्ध स्थापित हुन्छ। आर्थिक अधिकार हुने बित्तिकै त स्वाभाविकै रूपबाट त्यहाँ जानुपर्ने हुन्छ। सामाजिक सांस्कृतिक अधिकारले पनि। र एउटा कुरा भ्रममा के नपरौँ भन्दाखेरि यहाँ अगाडि बोल्ने मित्रहरूले भन्नुभयो, मैले नाम त सबैको सम्झिन्न, राजनैतिक अधिकार बाहेक भनेर भन्नुभयो, त्यसो होइन। संविधानमा लेखिएको कुरो राजनैतिक अधिकार बाहेक अरू अधिकार भनिया होइन। स्पष्ट रूपबाट के भनिया छ भन्दाखेरि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भनेर किटानीका साथ भनिएको छ। यो कुरालाई नबिर्सौँ, यसको केही अर्थ होला, यो कुरालाई पनि नबिर्सौँ हामीले, हैन। संविधानमा जे कुरा छ त्यसको हामीले गलत व्याख्या गर्न मिल्दैन। मैले अघि नै भनिसकेँ यो हिसाबबाट। त्यस कारणले तपाईँहरूको त्यो ज्ञान, त्यो सिप, त्यो अनुभव मलाई यो कुरा भन्दै गर्दाखेरि के लाग्ने भने विदेशमा धेरै कर्मचारीहरू, राजनेताहरू धेरै चाहिँ विदेशमा आउने अनि धेरै अनुभवहरू चाहिँ बटुल्ने, देख्ने, ओहो यो देश त यस्तो भएर रहेछ, उस्तो भएर रहेछ भनेर भन्ने, फर्केर गइसके पछाडि त्यो सबै कुरो एयरपोर्टमै पोका पारेर फालेर चाहिँ देशभित्र प्रवेश गर्ने स्थिति हो। र म यहाँहरूबाट अपेक्षा के गरेको छु र के चाहन्छु, मेरो आकाङ्क्षा, मेरो चाहिँ तपाईँहरूबाट चाहिँ मैले के चाहेको छु भन्दाखेरि नेपालमा गइसके तपाईँहरू यहाँ जुन एउटा हुन त आजको कार्यक्रम हेर्दाखेरि त अलि अनौठो अनौठो पनि लाग्यो। 1 बजे भनिएको थियो सुरु गर्ने बेलामा चाहिँ म त 1 बजे पुग्नुपर्छ भनेर भनिरहेको थिएँ। हाम्रो महामहिम राजदूतज्यूले चाहिँ होइन, फलाना आउँदाखेरि यति घन्टा कुरेको, ढिस्काना आउँदाखेरि यति घन्टा कुरेको भनेर चाहिँ अनुभव सुनाउनु भयो। अनि मेरो चाहिँ एउटा बानी के छ भने कार्यक्रम छ भने बरु 2-4 मिनट छिटो पुग्ने, ढिलो चाहिँ गर्न नहुने बानी। अनि मैले प्रस्ताव पनि राखेको थिएँ 1 बजे पुगौँ, यदि कोही पनि आयोजकहरू हुनुहुन्न भने बरु यहाँबाट कोही यसो नजिकमा जाउँला नि त भनेर भनेको पनि थियो। होइन, आयोजकसँग चाहिँ फोन गरेर सम्पर्क गरेर यो सबै मिलाउला नि भनेर उहाँले भन्नुभयो, होइन। त्यसकारण 1:30 आइपुग्यो, 1:30 पनि होइन, 1:40 भइसकेको थियो हामी आउँदाखेरि आइपुग्यो। तर यो संस्कार चाहिँ नेपालमा नभित्राइदिनु होला, मेरो विनम्रतापूर्वक आग्रह है। नेपालीको कार्यक्रम भयो नेपालीपन, यो नेपालीपन होइन, यो होइन, यो म नेपालीपन भन्दै भन्दिनँ, म स्वीकार्न तयार छैन, म चाहिँ कमसेकम पनि होइन। अरू ठाउँमा भयो यही कार्यक्रम, सायद अरू चाहिँ विदेशीले आयोजना गरेको भए त 2-4 मिनट छिटै पुग्नुहुन्थ्यो होला नि। यो चिज नगरिदिनु होला।
सबै अनुभव, ज्ञान, अनुभव जे हासिल गर्नु भएको छ, मेहनत दिन रात नभनिकन खट्ने जम्मै कुराहरू चाहिँ त्यो पोका पारेर एयरपोर्टमा छोड्ने, अनि घर पुगिसकेपछि ए फलाना अब यी नजिक ग्लास छ अनि आफूले टिपेर खान सक्नेमा पर बसेकोलाई चाहिँ पानी लेले भन्ने संस्कार चाहिँ नभित्राइदिनु होला। मेरो विनम्रतापूर्वक आग्रह यति मात्रै भने, यति भनेपछि धेरै भन्नु पर्दैन। होइन भनेदेखि तपाईँहरूले जुन खालको ज्ञान, जुन खालको अनुभव तपाईँहरूमा हासिल गर्नु अनुभव छ, जुन सिप छ, त्यो नेपालमा लगानी गरौँ, नेपालमा भित्राउँ भन्ने हिसाबले नै यो नागरिकताको प्रबन्ध गरेको हो। त्यसकारणले यसको महत्त्वलाई बुझेर खुला दिलले तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस् भन्ने हो। घर किन्नुहोस्, खेत किन्नुहोस्, होटल बनाउनुहोस्, अस्पताल बनाउनुहोस्, जे जे गर्ने गर्नुहोस्, तपाईँहरूको सम्पत्ति हनन हुन्छ भन्ने कुरा अधिग्रहण, त्यो कसैलाई लोभ जागेर भन्ने एउटा कुराहरू होला होइन, कुनै चाहिँ एउटा कुत्सित नियत भएको छ भने अलग्गै कुरा। तर गैर आवासीय नेपाली नागरिकताको प्रबन्ध गरेर तपाईँहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार दिएको छ भनेको अर्थ भनेको त आउनुहोस् भने हो नि त, देशभित्र बोलाएको हो। त्यसकारण देशभित्र आउनुहोस्, जति सक्यो सके तपाईँहरू ती बस्ने गरी आउनुहोस् होइन। त्यसरी ती बस्ने गरी आउँदाखेरि हामीले आम्दानी गर्न सक्दैनौँ, यही आम्दानी जति गरेका छौँ त्यति पुग्दैन भन्ने लाग्छ भनेदेखि चाहिँ कमाउनुहोस् र त्यो कमाएको पैसा यहाँ होइन, त्यो कमाएको पैसा देशभित्र लगानी गर्नुहोस्। त्यसको लागि के के गर्नुपर्छ अरू, त्यसको सुरक्षाको लागि गर्नुपर्ने प्रबन्ध गर्ने जिम्मा हाम्रो भयो, हामी गर्छौँ। केही गर्नेतर्फ हामी गइसकेका छौँ, केही अब नगरिसकेसम्म चाहिँ यो गर्छौँ त्यो गर्छौँ भन्नु राम्रो होइन, किनभने कुरा होइन काममा विश्वास गर्छु म। त्यसकारण काम गरेर देखाउने हो र काम गर्ने क्रममा यसलाई व्यवस्थित गर्नको लागि, यसलाई तपाईँहरूलाई चाहिँ एउटा सामाजिक सुरक्षा प्रदान गर्नको लागि, तपाईँहरूको लगानीलाई अझ बढी सुरक्षित गर्नको लागि गर्नुपर्ने राज्यको तर्फबाट गर्नुपर्ने काममा कुनै कमी रहने छैन। तर एउटा आग्रह फेरि तपाईँहरूलाई के म गर्न चाहन्छु भने, यही नागरिकता ऐनमा नै खोज्नुभयो भने नपाउन सक्नुहुन्छ। यो ऐन हो, ऐनमा सबै कुराहरू हुँदैन। ऐनमा व्यवस्था भएका कुराहरूलाई नियमावली बनाएर, कार्यविधि बनाएर र निश्चित मापदण्डहरू बनाएर लागू गर्ने कुराहरू हुन्छ। त्यो नियमावली बनाउने कुरा क्रममा र कार्यविधिहरू बनाउने क्रममा कसरी सुरक्षित गर्न सकिन्छ त्यो गर्ने क्रममा हामी प्रतिबद्ध छौँ, हामी प्रतिबद्ध छौँ। यति भनिसके पछाडि मैले यहाँ धेरै भनिराख्नुपर्छ भन्ने मलाई लागेको छैन, किनभने यहाँहरू आफै विद्वान मित्रहरू हुनुहुन्छ र मैले अब यो सायद संविधान पनि पढेर सुनाउनु पर्दैन, यहाँहरूको हात हातमा संविधान छ भन्ने कुराहरू म विश्वास गर्छु। र अब जहाँसम्म अघि सुरेन्द्रले नै अब नाम आउँछ भन्ने कुरा कल्पना गरिसकेछ, मैले बोलोस् नाम ल्याओस् भनेरै अघि चाहिँ थोरै कुराहरू उठाउनु भएको थियो कि गैर आवासीय नेपाली नागरिकता प्रदान गरेर नेपालले दोहोरो नागरिकताको व्यवस्था गरेको छ भन्ने कुराहरू। यो कुरा चाहिँ होइन है। फेरि म चाहिँ अलिअलि प्रष्ट बोल्नुपर्ने मान्छे परे, सिधा सिधा, किनभने सही कुरा सम्प्रेषण गर्नुपर्छ। कुरा भनेको गलत ढङ्गले बोल्नु हुँदैन। खास गरिकन नागरिकता मैले अहिलेसम्म एउटा अभियन्ताको हिसाबबाट होइन, यो अधिकारको क्षेत्रमा काम गर्ने एउटा अभियन्ताको हिसाबबाट चाहिँ अध्ययन गरेसम्म चार किसिमको नागरिकता प्रदान गर्दो रहेछ। नागरिकता मूलभूत रूपबाट चार किसिमको नागरिकता प्रदान गर्दो रहेछ। एउटा रगत अथवा वंशजको आधारमा दिने नागरिकता, दोस्रो जन्मको आधारमा दिने नागरिकता, तेस्रो हो चाहिँ अङ्गीकृत नागरिक, दोहोरो नागरिकता। यो हिसाबबाट पनि यो विश्वको सबै हामीले चाहिँ इतिहासलाई केलाउँदाखेरि कुन कुन देशमा कस्तो खालको नागरिकता दिएको छ त भन्दाखेरि चाहिँ यो चार किसिमबाट नागरिकता प्रदान गरेको चाहिँ मैले पाएको छु होइन। अब यो रगतको हिसाबबाट दिने चाहिँ नागरिकतामा अरू ठाउँ जानै पर्दैन, यही युरोपियन युनियनभित्रकै सदस्य राष्ट्रहरू नै छन्। जर्मन भयो, फिनल्यान्ड भयो होइन, यी देशहरू चाहिँ जन्मको के अरे जन्म रे वंशको आधारमा अथवा रगतको नाताबाट दिने देशहरू हुन्। यी नागरिकता के अरे नागरिकताको अधिकार चाहिँ वंशज अथवा रगतको नाताबाट प्राप्त गर्ने देशहरू हो। यहाँ चाहिँ दोहोरो नागरिकताको व्यवस्था छैन। त्यस्तै गरेर यो जन्मसिद्ध नागरिकताको व्यवस्थाको कुरा गर्ने हो भनेदेखि अर्जेन्टिना, ब्राजिल, युएसए र मेक्सिको जस्तो देशहरूमा चाहिँ लगायतका, है त्यहाँ अरू पनि छन्, लगायतका देशहरूमा चाहिँ जन्मसिद्ध नागरिकता चाहिँ प्राप्त गर्ने, जन्मेपछि त्यो उसले नागरिकता प्राप्त गर्ने अधिकार छ भन्ने हिसाबबाट स्थापित हुने देशहरू भयो। र दोहोरो नागरिकता दिने देशहरू पनि छ। दोहोरो नागरिकता लिने देशहरूमा चाहिँ यो के भन्छ संयुक्त अधिराज्य अथवा बेलायत भयो, अमेरिका भयो, होइन, र क्यानाडा लगायतका देशहरू दोहोरो नागरिकताको व्यवस्था भएका देशहरू हुन्। र हजुर होइन, बेल्जियमले दिँदैन, मैले पढेसम्म बेल्जियमले दिँदैन दोहोरो नागरिकता है। दोहोरो नागरिकताको व्यवस्था भएको चाहिँ मलाई थाहा छैन, मैले पढेँ, यदि मैले पढेको कुराहरू गलत होइन भनेदेखि त्यसलाई भेरिफाई गरौँ। दोहोरो नागरिकता नभएका देशहरूमा चाहिँ यो फिनल्यान्डमा दोहोरो नागरिकता छैन, जर्मनी छैन, अस्ट्रिया, बेल्जियम, जापान, स्विडेन, चीन, कोरिया, डेनमार्क लगायतका। हजुर अहिले भर्खरै भएको भए लेटेस्ट चाहिँ मलाई थाहा भएन, होइन, भर्खरै भर्खरै भएको भए लेटेस्ट थाहा छैन, तर बेल्जियम पनि दोहोरो नागरिकता नदिने देशहरूमा पर्छ। त्यस कारणले गर्दाखेरि यो दोहोरो नागरिकता नपाउने देशहरू हो, त्यसमध्ये नेपाल पनि दोहोरो नागरिकता नभएको देश हो। र दोहोरो नागरिकता नभएको कारणबाट तपाईँहरू चाहिँ नेपालमा आउन पाउँदैन कुरा त्यो होइन। नेपालको नागरिकता के अरे यहाँ विदेशको नागरिकता त्यागेर नेपालमा आउनुहुन्छ भने एकदमै स्वागतका साथ तपाईँहरूलाई फेरि पुनः नागरिकता चाहिँ दिने व्यवस्था छ, दिन सकिन्छ। नागरिकता छोड्नु पर्यो, नागरिकता छोडिसके पछाडि चाहिँ नेपालको नागरिकता प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि दोहोरो नागरिकताको व्यवस्था छैन। संविधानले त्यो परिकल्पना गरेन, हुन नसक्ने भन्ने कुराहरू होइन। अहिलेको हाम्रो संविधानले त्यो परिकल्पना गरेन, हाम्रो संविधानमा व्यवस्था छैन। यति मात्र सहज तरिकाले यति मात्र बुझिदिनु भए हुन्छ। संविधानमा राखेको भए हुन्थ्यो, होइन, राखेन भएन, यो ढङ्गले मात्र बुझिदिनु भए हुन्छ भन्ने मेरो आग्रह हो यहाँहरूलाई। त्यसका हाम्रो संविधानमा दोहोरो नागरिकताको व्यवस्था छैन। नहुँदा नहुँदै पनि ऐतिहासिक निर्णय हामीले के गरेका छौँ भन्दाखेरि गैर आवासीय नेपाली नागरिकहरू जो हाम्रा नेपालमा जन्मे, अब एकपटकको चाहिँ नेपाली सधैँको नेपाली भन्ने भावनामा त एकपटकको नेपाली सधैँको नेपाली हो, तर प्राविधिक रूपबाट केही चाहिँ संविधानमा व्यवस्था नगरेको कारणले गैर आवासीय नेपाली नागरिकता दिएर भए पनि त्यो सम्बन्धलाई अटुट बनाउनु पर्दछ। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार दिएर भए पनि नेपालप्रतिको त्यो चाहिँ लगावलाई अझ मजबुत बनाउनु पर्दछ भन्ने सोच बनाएर नै यो व्यवस्था गरिएको हो। यो कुरालाई चाहिँ भरपुर तपाईँहरूले प्रयोग गर्नुपर्दछ। र मैले अघि नै पनि भने, संविधानभन्दा दायाँ बायाँ हामी गर्न सक्दैनौँ। संविधानको जगमा टेकेर यसलाई अधिकतम प्रगतिशील बनाउने कुराहरूमा चाहिँ कुनै पनि कसर बाँकी राख्ने छैन। र म त्यो समितिको सभापतिको हैसियतले यहाँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भन्दाखेरि गैर आवासीय नेपाली नागरिकताको कारणले गर्दाखेरि मैले अघि भनिसकेको छु, यो चाहिँ विधेयक रोकिएको होइन। विधेयकको करिब करिब 99% काम चाहिँ सम्पन्न भइसकेको छ कि नेपाल एउटा चाहिँ भू राजनैतिक हिसाबले पनि अलि संवेदनशील देश भएको कारणले गर्दाखेरि केही त्यस्ता खालका प्रावधानहरूको बारेमा चाहिँ विभिन्न खालका विचारहरू आए। त्यो विचार आउनु स्वाभाविक हो, आउनु पर्दछ भन्ने हो। त्यस्ता खालका विचारले नै यस्ता ऐनहरू बनाउने बेलामा चाहिँ हामीलाई शक्ति प्रदान गर्छ, यसलाई समृद्ध बनाउनको लागि अझ थप मलजल गर्छ भन्ने कुराहरू हो। त्यसकारण छलफलमा के के आए भनेर छलफलमा आएका विषयहरूमा हामी तरङ्गित हुनुपर्ने जरुरी हुँदैन। निर्णय के हुन्छ, त्यो निर्णय भएको कुरालाई कार्यान्वयन गरेर जाने कुराहरू हो। निर्णय भइसकेपछि ए यो निर्णय भएछ भन्ने कुराहरू हुन्छ र निर्णय हुनु पूर्व चाहिँ यस्तो गर्दाखेरि अझ राम्रो हुन्छ मुलुकको लागि, किनभने हामीले हेर्ने भनेको आफूलाई होइन, आफ्नो पार्टीलाई पनि होइन। मैले त सधैँभरि भन्ने गरेको छु कि देश र जनताभन्दा ठुलो कुरा केही पनि हुँदैन। देश र जनतालाई धुरीमा राखेर हामीले सबै कुराहरू गर्नुपर्दछ।
मैले भन्ने गरेको छु। त्यति मात्र होइन, तपाईहरूले यो विकास निर्माणका लागि चाहिँ जुन आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको जुन चाहिँ नागरिकता प्राप्त गर्नुभएको छ, त्यो बेलामा पनि मैले सोच्ने कुराहरू, मेरो ठाउँबाट सोच्ने कुराहरू के हो भन्दाखेरि कसले गर्यो भनेर मैले हेर्दिनँ, के गर्यो भनेर हेर्छु। र तपाईहरूलाई पनि सबैलाई विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भन्दाखेरि कसले गर्यो भन्नेतिर नलाग्नुहोस्, के गर्ने भन्नेतिर तपाईहरू लाग्नुहोस्। यो हिसाबबाट गएको खण्डमा मैले अर्को पनि कुरा भन्ने गरेको छु कि राष्ट्रिय सार्वभौमिकता र विकास निर्माणका कुराहरू भनेको सदैव अविभाज्य हुन्छ। न त्यो कम्युनिस्ट, न त्यो काङ्ग्रेस, न त्यो कुनै अरू दलहरू भन्ने कुराहरू हुँदैन। राष्ट्र रह्यो भने हामी रहन्छौँ। नेपाल राष्ट्र रह्यो भनेदेखि गैर आवासीय नेपाली नागरिक भन्ने पनि रहला, नेपाल राष्ट्र भन्ने नै रहेन भनेदेखि कहाँबाट हामी रहन्छौँ? न नेपाली भन्ने रहन्छौँ, न गैर आवासीय नेपाली नागरिक भन्ने रहन्छ। त्यसकारणले सवाल, मुख्य सवाल नेपाल राष्ट्र हो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन भन्ने मलाई लाग्दछ। र साथसाथै विकास निर्माणका कुरा फलानाले गर्यो, यो मैले किन गर्ने, त्यसो होइन। के गर्ने भनेर मुलुकको हित के गर्दाखेरि हुन्छ, समृद्ध र समुन्नत नयाँ नेपाल के गर्दाखेरि हामीले बनाउन सक्छौँ, अनि गर्वका साथ हामी यो नेपालका नागरिक, अघि भर्खरै चाहिँ वीरबहादुरजीले भन्नुभयो जस्तै नेपालीहरूको चाहिँ प्लेनमा बस्दाखेरिको स्थिति र जमिनमा झरिसक्दाखेरिको स्थिति र सँगसँगै उहाँले नभन्नु भएको र भन्न चाहनु भएको, किनभने हामी एउटा पारिवारिक सम्बन्धमा रहेको कारण विचार राजनीतिबाट जहाँसुकै भए पनि पारिवारिक सम्बन्धमा हामी रहेको कारणले म के भन्न चाहन्छु भन्दाखेरि नेपाली भन्दाखेरि शिर गर्वले चाहिँ उच्च हुने स्थिति आउनु पर्यो कि नेपाली भनेपछि निहुरिने, जसरी हिजोको दिनमा थियो गोर्खाली नेपाली भनेपछि गौरवका साथ सम्मान पाउने स्थिति थियो, अब चाहिँ बाहिर जाँदाखेरि नेपाली भनेपछि चाहिँ खानतलासी गर्नुपर्ने स्थिति सिर्जना भएको छ। त्यो कुरालाई अन्त गर्नको लागि तपाईँ हामी सबैको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लागेको छ। यो अभियानमा सबै जुटौँ र यसैबाट नै हामीले मुलुकलाई, नेपाललाई विश्व सामु अब साडी लगाइसके पछाडि यो चाहिँ भारतीय महिला भन्ने चिन्नेबाट होइन, यो पहिचान भनेको नेपाली हो भनेर चिनाउने खालको स्थिति चाहिँ हामीले सिर्जना गरौँ। त्यो भोगाई धेरै हामीले भोगेका छौँ भन्ने कुराहरू म राख्न चाहन्छु। र अब म जाँदा जाँदै के मात्र कुराहरू चाहिँ राख्न खोजेँ भन्दाखेरि तपाईँहरू यहाँ बोल्ने क्रममा जति पनि यहाँका आयोजक मित्रहरूले बोल्नुभयो, बोल्ने क्रममा सबैले सर्वसम्मतिको कुराहरू गर्नुभयो। सर्वसम्मति जरुरी छ, सबैको भावना सर्वसम्मति हो।